हेलो एभ्रिवान, नमस्ते। Welcome back to my Mummy Yankee YouTube channel. आज पनि उपस्थित भइसकेको छु म हजुरहरूकै करुणा लामा मम्मी याङ्की युट्युब च्यानलमा। आज चाहिँ मैले भ्लग चाहिँ होइन, अनि भ्लग टाइपकै एउटा भिडियो ल्याएको छु जो हजुरहरूलाई पनि युजफुल हुनसक्छ, धेरैजनालाई हुनसक्छ, अब धेरैजनालाई नहुन पनि सक्छ। अनि आज चाहिँ मैले मुलीको अचार बनाउने कोसिस गरेको छु। कोसिस भन्दा पनि म बनाइरहन्छु, यसै प्रकारले बनाउँछु। हजुरहरूलाई पनि देखाउनलाई आज चाहिँ मन लाग्यो। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, भिडियो कस्तो लाग्छ अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि मेरो भिडियो चाहिँ यसरी अघि बढ्छ। सो गाइज, मैले चाहिँ अहिले यहाँ सबै इन्ग्रिडियन्ट्सहरू तयार गरेको छु अचारको लागि। मुलीको अचारको लागि चाहिँ के के चाहिन्छ भनेर चाहिँ म हजुरहरूलाई भन्नेछु। सबैजनालाई थाहै छ, आफ्नो आफ्नो तरिकाले लगाउनुहुन्छ। अनि मैले पनि मेरो तरिका चाहिँ हजुरहरूलाई सेयर गर्न मन लाग्यो। अगर हजुरहरूलाई पनि मन पर्यो भने यसरी नै तपाईँ पनि बनाएर अचार हाल्न सक्नुहुन्छ, खाँदेको मुलाको अचार। अनि यो चाहिँ हो जिरा। खासमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ जिरा अनि धनियाँ अनि यो चाहिँ सर्सौँ हो, तोरीको दाना। अनि यो खोर्सानी चाहिँ मैले कमै भुटेको छु, यो पनि भुटेको छु मैले, यो सँगै लाएर मिक्सरमा ग्राइन्ड गर्छु भनेर। अनि यो चाहिँ के हो भनेर सोचिरहनु भएको होला। यो चाहिँ मैले एक्स्ट्रा राखेको, यो चाहिँ अचारको लागि होइन बाई the way. यो चाहिँ हामीलाई अब दसैँ तिहार लाग्यो नि त, अब गोर्खे अचारहरू त सबैको घरमा बन्छ अनि सबैजनालाई मनपर्छ गोर्खे अचार। त्यसको लागि चाहिँ यो तिल, कालो तिलको अचार चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ गोर्खे अचारमा। यो लगाएन भने चाहिँ आधी अधुरै हुन्छ, त्यही भएर यो लगाएँ। अनि मसँग चाहिँ सिलाम पनि थियो, मैले चाहिँ नेपालबाट ल्याएको अस्ति नेपालबाट आउँदा। अनि सिलाम पनि थियो, अनि यो पनि भुटेँ, अनि यो पनि काम आउँछ नि त। अनि म चाहिँ धेरै चटपटे लभर भएकोले म चाहिँ स्क्रिनमा नखाए पनि पर्दा पछाडि चाहिँ साह्रै धेरै चटपटे खान्छु। त्यसको लागि चाहिँ मैले अनि यो मिक्स गर्छु। कसरी हो भने चाहिँ अलिकति जिरा, अलिकति यो सिलाम, अलिकति तिल, अलिकति धनियाँ अनि अलिकति यो लगाएर चाहिँ मिक्स गरेर म चाहिँ मिक्सरमा ग्राइन्ड गरेर अलग्गै डब्बामा राख्छु। त्यो चाहिँ मेरो चटपटेको लागि हो। अनि अरू चाहिँ यो मैले अलग अलग गरेर राख्छु डब्बामा। अनि यो चाहिँ मेरो खास गरी अचारको लागि चाहिँ यति हो। अनि मैले चाहिँ रातो खोर्सानीको धुलो पाउडर पनि ल्याएको छु, त्यही भएर मैले यो खोर्सानी कम हालेको। अनि फेरि हरियो खोर्सानी पनि काटेर लाउनु पर्यो। यसपालि चाहिँ मुलाको अचारमा साह्रै मिठो हुन्छ काटेको खोर्सानीको टेस्ट। पछि तेलमा मसलामा मजाले उयो भएपछि चाहिँ मिठो हुन्छ नि त, त्यही भएर मैले चाहिँ हरियो खोर्सानी लाउने भनेर सोचेको छु। तर्फ जान्छु। अब यसलाई चाहिँ मैले अलग्गै राखेँ, किनकि यसलाई मैले अलग अलग्गै भुट्नु छ नि त, अलग अलग भुटेर अलग अलग डब्बामा राख्ने अनि भनेर यसरी राखेँ। अनि यो सरसौँ पनि यति बचेको छ। अब यसलाई चाहिँ मैले भुटेर हजुरहरूलाई तयार गरेर देखाउँछु। यसलाई चाहिँ मैले यसरी मिक्स गरेर यसलाई चाहिँ सानो सानो पारेर भुट्नु हुँदैन, के अरे पिस्नु हुँदैन है, अलिक दाना दानै छोडिदिने, ठुलो ठुलै खालको दाना छोडिदिने। यो चाहिँ यहाँ लगाइसकेको छु। अब चाहिँ म मिक्सरमा लगाएर हजुरहरूलाई देखाउने छु। चाहिँ बनाउनु होला हजुरहरूले पनि। यहाँ हेर्नु, एकदमै राम्रो पाउडर बनिसकेको छ। सबै कुरा मैले यहीँनिर मिक्स गर्दै हजुरहरूलाई मैले देखाइसकेको छु। अब बस यसलाई चाहिँ मुलालाई सुकाउने, मुला तयार गर्ने, अनि थपक्क यो लगाइदिने, अनि काँचो तेल लगाइदिने हो भने अचार बनिहाल्छ। मेरो चाहिँ मुला सुकिसकेको छ। म चाहिँ हजुरहरूलाई अब अचार बनाउने ठाउँमा भेट्नेछु। अहिले चाहिँ मैले अचारको लागि सबै थोक तयार पारिसकेको छु। अनि मैले खुर्सानी चाहिँ काटेर यस्तो बनाएको छु, यसलाई अलिअलि सुकाएको छु। अनि सबैभन्दा तयारी चाहिँ खोर्सानी अनि हल्दी, यो रातो खोर्सानी अनि नुन, यति चाहिँ अचारको लागि जरुरी हुन्छ। अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो पनि हुन्छ। मैले तपाईँलाई अघि पनि भनिसकेको छु भिडियोमा, यो चिज सबैभन्दा जरुरी हुन्छ। मैले चाहिँ कोही फिल्टर इफेक्ट लगाएको छुइनँ, हजुरहरूलाई क्लियरली देखाउँ अचार चाहिँ हामी कसरी लगाउँछौँ खाँदेको मुलाको अचार भनेर देखाउनको लागि। अनि यो चाहिँ यो एक्स्ट्रा मसाला हो, अनि यसले पुगेन भने चाहिँ म यो पनि लाउँछु भनेर मैले निकालेको। अनि म चाहिँ हातले नै मुस्छु मुस्नको लागि चाहिँ, तर सजिलो भएन भने चाहिँ यो कर्ची चलाउँछु भनेर कर्ची ल्याएको छु। अनि यो तेल छ, सबैभन्दा इम्पोर्टेन्ट तेल पनि हो।
अनि यो त मैले हजुरहरूलाई भनिसकेको छु। अनि म हजुरहरूलाई मुली देखाउँछु। फाइनली मेरो मुली चाहिँ यस्तो भइसकेको छ सुकेर। अनि म चाहिँ हजुरहरूलाई अब अचार लगाएर देखाउने छु। यस्तो छ है गाइज। ल म चाहिँ अब तयारी गर्छु। ल गाइज, अब यसलाई चाहिँ म सबैभन्दा पहिले चाहिँ हल्दी लगाइदिन्छु। हल्दी चाहिँ अनि हजुरहरूलाई कतिको पहेँलो मनपर्छ त्यत्तिकै लगाउनु होला, ज्यादै धेरै पनि राम्रो हुँदैन, किनकि हामीले रातो खोर्सानी पनि लागेको हुन्छौँ नि त, अनि त्यति राम्रो हुँदैन। यत्तिको भए भइहाल्छ हल्दी चाहिँ, धेरै नलाउनु होला हजुरहरूले पनि। फेरि त्यो हामीले जो रातो खोर्सानी लाउँछौँ त्यसको कलरलाई चाहिँ हराइदिन्छ क्या। अब कलर पनि हामीले फुड कलरहरू त्यस्तो केही पनि मिक्स गर्दैनौँ, रातो खोर्सानी नै हो फुड कलर भनेको हाम्रो चाहिँ। अनि त्यही भएर यति मात्रै लगाउने। अनि मेन चाहिँ मैले यो खोर्सानी पनि लगाइदिन्छु। खोर्सानी चाहिँ हामी एकदमै धेरै लाउँछौँ, हामी चाहिँ एकदमै पिरो स्पाइसी लभर हो। यति सबै लगाइदिएँ। अनि यो हरियो खोर्सानी लगाइदिन्छु। यो हरियो खोर्सानी लगाएर चाहिँ हजुरहरू पनि बनाउनु होला, एकदमै मिठो हुन्छ। अनि यो चाहिँ मेन मसला चाहिँ मैले यसरी लगाइदिएँ। यसरी नडराइकन लगाउनु होला, कति चाहिन्छ हजुरहरूलाई त्यही हिसाबले। अनि अचारलाई अमिलोपन ल्याउन चाहिँ यही अचारले काम गर्छ नि त, किनकि यसले हामीले चाहिँ यसमा तोरी लगाएको छौँ। तोरी लाएर भुटेको भएर तोरीले त अनि खट्टापन ल्याउने हो नि त, अमिलो। अनि चाहिँ यो नुन लगाइदिन्छौँ। नुन पनि हजुरहरूलाई एकर्डिङ टु the test लगाउनु होला, अब टेस्टभन्दा ज्यादा नलाउनु होला, तर अमिलोमा चाहिँ यो अमिलो हुने अचार भएकोले अलिकति ज्यादै लगाउनु होला नुन चाहिँ। यति लगाइदिएँ मैले चाहिँ, यस्तो भयो। अब चाहिँ हामी लगाउँछौँ यसलाई तेल। तेल चाहिँ मैले काँचो तेल लगाएको छु, हजुरहरूले तेल चाहिँ उबालेर पनि लाउन सक्नुहुन्छ है। उबालेर अनि गरमलाई अलिक ठन्डा चिसो चिसो हुन दिएपछि चाहिँ लगाउन सक्नुहुन्छ। ल यति तेल लगाइदिएको छु। अहिले चाहिँ धेरै तेल लाउनु पर्दैन हजुरहरूले, मैले चाहिँ यो अलिक धेरै लगाउने कोसिस गरेँ, खट्टापन आउँदैन कि भनेर मैले यति चाहिँ लगाउँछु भनेरै मैले यहाँ राखेको थिएँ। अब चाहिँ म यसले एकबार यसरी तेल चाहिँ धेरै नलाउनु होला साथीहरू अहिले नै चाहिँ। अनि बादमा अचार जति बेला तपाईँ डब्बामा लगाउनुहुन्छ त्यति बेला चाहिँ सुकाउन राख्दा चाहिँ मजाले लगाउन सक्नुहुन्छ। ल हेर्नु होला है, म चाहिँ यसलाई हातले नै मुस्छु, तर पहिले मिक्स वेल मजाले मिक्स गर्न चाहिँ यसले यसको सहायता पनि आउँदैछ। अब यसो गर्नु होला, अचार लगाउने तरिका चाहिँ हेर्नु होला। अब यसलाई म अलिकति तेल थप्ने कोसिस गर्छु, यति। अब चाहिँ यसलाई म हातले नै मुस्छु। मजाले मिक्स भएकै छैन रहेछ, एकछिन यसले नै मिक्स गर्नु पर्यो। यहाँ त मसला कति मजाले लागेको छ, हजुरहरू पनि बनाएर खानु होला है दसैँ तिहारमा। पिरो अमिलो चटपटा जस्तो अचार एकदमै मिठो हुन्छ। यहाँ हेर्नु त, कसलाई चाहिँ मिठो नलाग्ला है खादेको मुलाको अचार, मिठो त हुने भइ नै हाल्यो।
ल यसलाई चाहिँ म हातले मुस्छु। ल हेर्नु त, मैले चाहिँ यसरी हातले नै मोल्दैछु। मलाई चाहिँ हातले यसरी मोलेको चाहिँ एकदमै राम्रो लाग्छ। यसरी मजाले हातले मिक्स गर्ने यसरी। अनि यो चाहिँ मैले अलिक मजाले सुकाएको नि त, अरू बेला चाहिँ म फेरि यति सुकाउने थिइनँ, अनि खाइहाल्नको लागि। अनि स्कुलको नजिक छ नि त, त्यही भएर एकदमै साउन्डहरू चाहिँ आउँछ। हजुरहरूले चाहिँ माइन्ड नगरी हेरिदिनु होला। ल मेरो चाहिँ अचार यसरी तयार भयो है साथीहरू। चाहिँ त्यति सकिङ नभए पनि बनाउनको लागि चाहिँ एकदमै मनपर्छ बनाउने, अनि साथीहरूलाई बाँड्ने है, सानो सानो डब्बामा हालेर साथीहरूलाई गिफ्ट गर्ने, कोसेली लाने, त्यस्तो चाहिँ मलाई पुरा मनपर्छ। मैले माइतमा हुँदा पनि बनाउने थियो, अनि मेरो हातको खानेकुराहरू चाहिँ मेरो माइतमा हुँदा पनि सबैले मन पराउनु हुन्थ्यो, अनि स्टिल यहाँ पनि मन पराउनुहुन्छ। ल मेरो चाहिँ धेरै गफ गर्दा गर्दै बनिसकेको छ। मैले एउटा चाखेर हेर्छु कस्तो भएछ। नमकहरू नुन सबै थोक ठिक कडक भएछ। हाल्छु। यो डब्बा चाहिँ धेरै ल्याएको छु, त्यत्रो डब्बामा चाहिन्छ कि चाहिँदैन थाहा छैन। यसरी अब यसलाई चाहिँ खाँद्नको लागि चाहिँ म एउटा प्लेटको हेल्प लिन्छु। मजाले खाँद्नुपर्छ है, त्यही भएर नाम चाहिँ खाँदेको मुलाको अचार। हामी खाँदी खाँदी लगाएर अमिलो पार्छौँ, त्यही भएर खाँदेको मुलाको अचार हुन्छ नि त नाम। अनि यसलाई चाहिँ हामीले मजाले खाँद्नुपर्छ। यति धेरै देखे पनि तर कम हुन्छ। यसरी खाँदेर हालेपछि चाहिँ दुईवटा डब्बा पनि भरिँदैन ठुलो ठुलो। अनि मलाई चाहिँ यस्तो सानो सानो डब्बामा चटक चटक पारेर भरेर राखेको मनपर्छ।
नि त एउटा डब्बा चमचले निकाल्ने, खाने अनि खतम गर्ने नि त, सक्ने, अनि फेरि अर्को युज गर्ने, यस्तो यहाँ है। त्यस्तो गर्दा मात्रै राम्रो लाग्छ, नभए त एउटै डब्बामा जहिले खोल्ने बन्द गर्ने गरेर बिग्रिन्छ नि त। त्यही भएर मलाई चाहिँ यस्तो सानो सानो डब्बाहरू मनपर्छ। भरिसके चाहिँ म सानो डब्बा नै लाउने गर्छु।
चाहिँ यसरी हाल्नुपर्छ अनि मात्रै मिठो हुन्छ हजुरहरूले। तर खाँदेपछि चाहिँ यसरी यहाँ स्पेस चाहिँ राख्नुपर्छ। बादमा हामी जति बेला गरम गर्न राख्छौँ नि धुपमा घाममा, त्यति बेला चाहिँ फेरि यो माथि आउँछ नि त, त्यति बेलालाई जग्गा स्पेस चाहिन्छ। त्यही भएर खाँदी खाँदी लाएपछि चाहिँ यत्तिको चाहिँ ठाउँ छोडिदिनुपर्छ, यत्तिको चाहिँ यसरी। ल यो चाहिँ मेरो भइसकेको छ। यसलाई चाहिँ मैले एकछिन यसै राख्छु। यसलाई चाहिँ सफा पनि गर्नुपर्छ अहिले, अनि अर्कोमा पनि लाउँछु। अचार त अट्दैन कि के हो, यसरी हाल्ने। खाने बेलामा चाहिँ यही मिठो हुन्छ, कति मिठो हुन्छ। अनि यसलाई पनि मैले भरिदिएँ। यसलाई अहिले साफ गर्नुपर्छ मजाले। अब चाहिँ यसमा लगाउँछु म, धेरै नै हुन्छ जस्तो छ। डब्बा फेरि अर्को खोजेर लाउनुपर्छ होला। यसरी लाउने हो, हजुरहरूले पनि यसरी लाउनु होला। साथीहरू मैले चाहिँ यहाँ अचार चाहिँ यसरी लगाइसकेँ। अनि यो अनि यो सानोमा पनि आयो। अनि यति गरेर तिनवटामा चाहिँ मैले लगाएँ। यसलाई चाहिँ अब यहाँ साफ गर्नु छ। साफ गर्नको लागि चाहिँ मैले यो कपडा लिएको छु। यो चाहिँ साफ कपडा हो, मैले धोएरै राखेको हुन्छु नि त। अनि यो अहिले मैले यो साफ गरेको। अनि यसले चाहिँ म मजाले यो सबै साफ गरेर अनि हजुरहरूलाई देखाउने छु। पारेर साफ गर्नु होला। अब जाँगर चलाएर अनि यस्तोमा उयोहरू चाहिँ रहन नदिनु होला। यहाँ हेर्नु, यस्तो गरेर साफ गरेर चाहिँ अनि भोलिदेखि चाहिँ घाममा सुकाउने। अब आज त बेलुका हुन आँट्यो नि त, 5 5:30 हुनै लाग्यो। अनि यसरी साफ गर्नु होला मजाले फिक्स गरेर यस्तो गरेर चाहिँ यसलाई चाहिँ सनक्क पारेर यस्तो गरेर यसरी साफ गर्नु होला। लौ अचार खानालाई आउनुहोस्।
हाम्रो अचार चाहिँ यसरी तयार भयो।
अहिलेसम्म मेरो भिडियो हेरेर साथ सहयोग दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।